नमस्कार, हाम्रो कलाकार.com हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामी चर्चा गर्दैछौँ सबैका लोकप्रिय गायक खुमन अधिकारीको। नेपाली लोक साङ्गीतिक क्षेत्रमा एउटा उदाहरणीय नाम हो खुमन अधिकारी। स्वदेश तथा विदेशका कार्यक्रमहरूमा गइरहने अहिलेका निकै नै व्यस्त गायक हुन्। अहिलेका धेरै लोक तथा दोहोरी गीतहरूमा उनकै आवाज सुन्न सकिन्छ। आमा नवकला अधिकारी र बुवा मुक्तिराम अधिकारीको कोखबाट स्याङ्जाको गुरुङदीमा 2042 साल भदौ 22 गते कान्छो छोराको रूपमा खुमन अधिकारीको जन्म भयो। उनीभन्दा माथि दुई दिदी र एकजना दाइ छन्। उनी सानो बेलादेखि नै निकै चञ्चले स्वभावका थिए। उनी कतै गीत बजेको सुन्दा गीतको तालमा नाच्ने र मादल बज्यो कि गाउन खोज्थे। हुर्कँदै गएपछि पढाइको क्रममा उनी देउराली निम्न माध्यमिक विद्यालयमा कक्षा 8 सम्म अध्ययन गरे। स्कुल पढ्दा पनि गीत गाउने र किताब पढ्दा पनि उनी लय हालेर पढ्ने गर्थे। उनी 4 कक्षामा हुँदादेखि नै स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा भाग लिन्थे। उक्त कार्यक्रमहरूमा भाग लिँदा उनी प्रत्येक पटक प्रथम हुन्थे। साथीभाइहरूको हौसला, शिक्षकहरूको मायाले उनलाई अझ धेरै ऊर्जा मिल्ने गर्थ्यो। उनी लोकगीत एकदमै सुन्थे र रेडियो नेपालबाट आउने विभिन्न कार्यक्रमहरू पनि सुन्ने गर्थे। कहिलेकाहीँ घाँस काट्न जाँदा उनी रेडियो पनि सँगै साथमा बोकेर जाने गर्थे। रेडियो नेपालबाट बजेका विभिन्न गीत सङ्गीतहरू उनी टपक्कै टिप्ने गर्थे। घर परिवारबाट निकै माया र साथ पाएका उनी +2 उत्तीर्णपछि ब्याचलर अध्ययनका लागि विक्रमसम्म 2063 सालमा काठमाडौँ प्रवेश गरे। महेन्द्र रत्न क्याम्पस ताहाचलमा भर्ना भएपछि काठमाडौँमा गाउँकै दिदी भिनाजु पर्नेसँग बस्दै आएका अधिकारी सङ्घर्षको दिन भर्खर सुरु भएको अनुभव गर्थे। त्यसै सिलसिलामा सङ्घर्षमय यात्रा सुरु गर्दै बिहानको पढाइ अनि दिउँसोको अन्य काम र राति दोहोरे साँझमा काम गर्न थाले। त्यसपछि अलिकति रकम आफूसँग भएपछि उनी आफू एक्लै बस्ने निर्णय गरे। दोहोरीमा काम गर्दा गर्दै एकजना चिनेको दिदीले गीत गाउनको लागि आग्रह गर्नुभयो। त्यसपछि उनको पहिलो गीत ईश्वर पनि देब्रे परेछन् रेकर्ड भयो। हुन त पहिलो गीतले त्यति धेरै सफलता पाउन सकेन, तर पनि उनले त्यो गीतभन्दा पछाडि अन्य धेरै गीत सङ्गीतहरू रेकर्ड गर्ने अवसर पाइरहे। त्यसपछि रानीघाटमा मयुर नाचेको काँक्रो चोरेर मनको देउतैले गीत अत्यन्तै चर्चा कमाउन सफल भयो। त्यसपछि दिन प्रतिदिन गीत सङ्गीतहरू रेकर्ड गर्न थाले। छोटो समयमा धेरै दर्शक श्रोताको मनभित्र बस्न सफल गायक खुमन अधिकारीले अहिलेसम्म 5000 भन्दा बढी गीतमा आफ्नो आवाज दिइसकेका छन् भने उनी देश तथा विदेशका कार्यक्रमहरूमा निकै नै व्यस्त छन्। अब आउने दिनहरूका लागि पनि गायक खुमन अधिकारीलाई यस्तै सफलता मिलोस्, शुभकामना। यतिन्जेल हाम्रो कलाकार.कमलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। हाम्रो कलाकार.कमको बारेमा अन्य जानकारी थाहा पाउन चाहनुहुन्छ भने www.hamrokalakar.com visit गर्नुहोला। नमस्ते।